चाहिँ म यहाँ आर्मी क्याम्पमा पेट्रोल हाल्न आएको छु। अब पेट्रोल हाल्नेको लाइन हेर न भयो, धेरै लाइन हाल्नु छु। फ्युल अप हानिसक्यो गाइजहरू, कति लाइन भएछ है, 2 3 6 लाइन भएछ गाइजहरू। यति भएपछि मलाई इनफ पुग्छ petrol. This lake side bike guys. So alright, what's up guys, के छ सबजना एकदम सन्चै आरामै हुनुहुन्छ होला। एन्ड म नि एकदम बबालै फिट एन्ड फाइन छु गाइजहरू। आज चाहिँ न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई चाहिँ स्वागत छ गाइजहरू। अनि यसो माहौल देख्दा चाहिँ ऋतिक भ्लग टाढै हिँडेछ कि चाहिँ मान्नुभयो होला। म चाहिँ गाइजहरू पोखरासम्म जान लागिरहेको छु। अनि ट्याक्क म चाहिँ सिङ्गल छु है गाइजहरू, सिङ्गल छु। अनि अस्ति चाहिँ हाम्रो ट्राफिक सरहरू चाहिँ अर्को ठुलो भाइजरहरूले चाहिँ त्यो चाहिँ निकाल्नुपर्छ भन्ने जस्तो कुरो गर्नुभएको थियो यहीँ बेलचौतारामा। त्यस भएर आज चाहिँ म पोखरा जान लागेको छु नि त, त्यो लफडामा नपर्ने भनेर मैले चाहिँ सानै भाइजर हालेर आइरहेको छु। ट्याक्क गाइजहरू बाइक चाहिँ जे होस् मिठो पारामा अलिअलि फोहोर पनि छ, धुनु पर्ने छ। अनि यस्तै छ गाइजहरू बाइक चाहिँ जो बबाल पारामा जानुपर्ने हुन्छ। सिङ्गल छु, सानो कामले जानु लागेको छु गाइजहरू। म चाहिँ हल्का सानो काम छ, छुस्स पुग्ने आइहाल्ने हो। अनि त्यही हो, हिमाल चाहिँ देखिरहेको छ है हल्का फुल्का। ल गाइज, अझै जति अगाडि गयो त्यति नजिक देखिन्छ कि हिमाल गाइजहरू। अब त्यही हो, माउन्ट चाहिँ मेरो किन मोटो भ्लग आएन भन्दाखेरि तपाईँहरूलाई यो कुरा भनौँ न, म चाहिँ अस्ति स्याङ्जादेखिबाट घर आउने क्रममा गाइजहरू मेरो चाहिँ माउन्ट नै खस्यो कि गाइजहरू, कहाँ खस्यो खस्यो। मैले चाहिँ लेग गार्डमा हाल्दै थिएँ हेलमेट, कता खस्यो खस्यो कि त्यो not loose भएछ गाइजहरू, खसिएर अब मेन उस नै छैन। अब होप अब माउन्ट पनि किन्नुपर्ने हुन्छ आज। त्यही हो, अब ट्याक्क के कस्तो हुन्छ बाटोमा हामी भेट्दै भ्यूहरू खिच्दै जानुपर्ने हुन्छ। ल त्यही हो गाइजहरू, अब सिधै मेन मेन पार्टमा भेट्नुपर्ने हुन्छ है त। आज चाहिँ मोटो भ्लग हुँदैन गाइजहरू, किन भन्दा अलरेडी मैले पहिला पनि भिमादेखिबाट पोखराको मोटो भ्लग हालिसकेको छु गाइजहरू। आज चाहिँ अलिक डिफ्रेन्ट तरिकाले भ्यू देखाउँदै जाने कोसिस गर्छु गाइजहरू। त्यही हो। ल गाइजहरू, अहिले चाहिँ म यहाँ आर्मी क्याम्पमा पेट्रोल हाल्न आएको छु। अब पेट्रोल हाल्नेको लाइन हेर न भयो, धेरै लाइन हाल्नु। यहाँ चाहिँ एकदम भिड हुन्छ, किन भन्दा यहाँ राम्रो पेट्रोल पाइन्छ गाइजहरू। किन भन्दा यहाँको पेट्रोल हालिसकेपछि अलिकति राम्रो माइलेज पनि दिन्छ नि त, त्यस भएर प्रायः मान्छे यहीँ पेट्रोल हाल्न आउनुहुन्छ। त्यही बेला। ल गाइज, तपाईँहरूलाई भनेको थिएँ नि मैले, जति उता गयो त्यति नजिक हिमाल देखिन्छ गाइजहरू। अब ट्याक्क हिमालको भ्यू खिच्दै यस्तै छ माहौल है। यतिखेर चाहिँ म दुलेगौडामा छु, फ्युल अप हानिसकेँ गाइजहरू। कति लाइन भएछ है, 2 3 6 लाइन भएछ गाइजहरू। यति भएपछि मलाई इनफ पुग्छ पेट्रोल। अब ट्याक्क लाएर यस्तै यस्तै हो गाइजहरू। आज त अब मोटो भ्लग हुँदैन, यस्तै यस्तै भ्लग हेर्दै जानुपर्ने हुन्छ। हामी अब अगाडि बढ्नु छ, अझै टाढै छ नि त पोखरा त। अब गोली राइड हाने भए 1 घन्टा पुगिन्थ्यो। आजभोलि बाइक कुदाउनु डर लाग्छ गाइजहरू, एकदम स्लो राइड हुन्छ आज चाहिँ। ल गाइज, यति बेला चाहिँ म कहाँ आइपुगेँ भन्दाखेरि कोत्रे है त गाइजहरू। कोत्रेबाट देखिने भ्यू हेरौँ है त। हिमाल आमा बवाल देखियो यार, यस्तो बवाल हिमाल हेर्दै राइड हान्नुको मजा त बवाल गाइज यार। प्लस बाटो पनि एकदम खाली छ, यो सेफ तरिकाले कुदाइयो, मिठो भाइबमा गाइजहरू, बवाल मजा आइरहेको छ राइड हान्न त यार। यस्तो छ ल यतातिरको भाइब है गाइजहरू। यो चाहिँ हाम्रो कोत्रे भन्दा थोरै यतापट्टि पर्छ। अब त्यही हो, अब पोखरातिरै गएर भेट्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा, किन भन्दा अलिकति हतार हतार पनि छ गाइजहरू। हतार भयो भन्दैमा स्पिड कुद्ने होइन, एकदम सेफ तरिकाले जाने हो। त्यही हो गाइजहरू, अब सिधै पोखरातिर गएरै भेटौँ है त। गाइजहरू, म चाहिँ घुम्दै फिर्दै फेरि भाइरल पोखरामा आइसकेँ गाइजहरू। यो छाता चाहिँ एकदम भाइरल भएको थियो लेफ्ट साइडको। यहाँ आइसक्यो गाइजहरू। अब चाहिँ काम सकिसक्यो, अब चाहिँ यसो लेक साइडको भाइब हेरेर फर्किनु पर्ने हुन्छ ट्याक्क लाएर। त्यही हो गाइजहरू, अब यसो हल्का लेक साइडको भाइब हेर्ने हो त। ल जाऊँ न त लेक साइडतिर, के हो र गाइजहरू, पोखरा आएर लेक साइड गयो भने त के हो के जस्तो हो नि गाइजहरू। त्यस भएर एकताल लेक साइडको भाइब हेर्नु जाउँ है त। This lake side vibe guys, त प्यारासुट उडिरहेको छ यार पलाएर, आमामा बवाल धेरै उडेको त यार लेक साइडतिर। बोटिङ हान्ने कार्यक्रम भइरहेको त ट्याक्क लाएर, उता माछा मार्ने कार्यक्रम, उता गोरु गाई चर्ने कार्यक्रम, यस्तो छ ल डुगाई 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 डुगाई।
भाइब चाहिँ एकदम चिलिङ छ यहाँ आइसकेपछि गाइजहरू।